रासियाले खोजेको। अनि हाम्रो तामाङ भाषा सन्तोपट्टि हो भन्छ कि, अरू पार्वती भने कतापट्टि गोठमा को छ, चामल के को, मकै च्याक्ला फुच्चे के छ भन्छ पहिला पहिला।
ए यो त अनि काफल पाक्यो भन्ने चरा होइन?
कपाल पाक्यो भनेको नि, कपाल मेरो सेतो।
त्यो त अनि काफल पाक्यो पाक्यो भनेको पो भन्छ त। हस्, thank you, धन्यवाद।
ठाउँमा छ, तर गर्ने मान्छेले खुट्टा तान्ने काम गर्दै नगर्नुहोस्। बरु आत्मीय उपदेश दिनुहोस्। तपाईँहरू हर्क साम्पाङ मेयरभन्दा जेठो पाएकै हुनुहुन्छ उमेरमै पनि होइन।
हो हो हो
त्यो भएको भन्ने भएर फेरि तपाईँहरूभन्दा कान्छ भनेर जे पाइ त्यही भन्ने भनेको होइन। उहाँ नगर पिता हो, परम पिता हो, उहाँहरूलाई तपाईँहरूले एकदमै मान्नुपर्छ।
हो। मा चाहिँ यसरी फुलहरू रोप्ने कार्यक्रम भइरहेको छ र यस्तो मजाले यो फुल फुलिरहेको छ यो चाहिँ। र
धरान भन्ने बित्तिकै हर्क साम्पाङको एरियामा त अति राम्रो हुन्छ, राम्रो छ भनेर सोचिसकेका छन् मान्छेहरूले। र
चाहिँ छोरी मान्छे, ओ my God, हो त्यस्तो हो र?
यो फुल छोरी मान्छे तपाईँले झपक्क भयो झपक्क उड्यो। तर भनेको कहिले पनि सक्दैन, नो फिनिसिङ भयो।
म कराइदिनु न।
गरेको छैन व्यक्ति मात्रै सक्छ। लु टिबे।
ज्यूले चाहिँ यो झार काट्ने काम गर्दछ। ल मेरो ज्यूले धरानको विकासको लागि चाहिँ बगाएको पसिना भनौँ न होइन, यसरी चाहिँ हामीले बुझ्नु पर्यो।
हजुर,
र विशेष गरी चाहिँ अब यो चाहिँ धरान तिनकुने धरान प्रवेश है भनौँ न द्वार है, यो चाहिँ अनि यहाँ धरानमा आउनुहुने हाम्रो पाहुना पर्यटकज्यूहरूको लागि चाहिँ यो स्वादको लागि यसरी फुल रोपिँदैछ।
रोपिँदैछ। हजुर,
अब आउने 1.5 महिना 1 महिनामा त फुलिहाल्छ है।
फुल्छ यो हाइब्रिड हो।
हो, ढकमक्क फुलेर त्यो बेलामा चाहिँ उहाँहरूको होइन मनै आनन्दित हुन्छ है। र त्यसै गरी आजको दिनमा अब फुलहरू कति रोपिसक्नु भयो दिदी, थोरै जानकारी पाउन।
हामीले एउटा डिभाइडर अब सक्नु सक्नु लागेको छ।
ए आज एउटा सकिन्छ?
हजुर, सकिन्छ कि भनेको
ए ए भनेपछि बिहान कति बजीबाट दिदीज्यू?
बिहान त 6 बजीदेखि नै हो।
6 बजीबाट। अनि अब आज फेरि यहाँ बिहानभरि फुल रोपेर फेरि भरे मौन के अरे ज्येष्ठ नारी पार्कमा पनि हो कि आज छुट्टी?
ज्येष्ठ नागरिक पार्कमा 11 बजीदेखि।
11 बजी। अनि बिहान दिउँसो यसरी काम गर्दा दिदी थाकिन्न?
अब गयो, खाना पकायो, खायो, छिटो छिटो गइहाल्यो।
है हुन्छ। भनेपछि धरानको
अब हामीले धरानको लागि, धरान बनाउनको लागि हामी जनता उठ्नुपर्छ, जाग्नुपर्छ, हातेमालो गर्नुपर्छ, अनि मात्रै धरान बन्छ, अनि मात्रै देश बन्छ नि।
है ओहो भनेपछि अब धरानको विकासको लागि चाहिँ धरानको आमा बुबा दाजुभाइ दिदीबहिनी सब एकजुट भएर बिहानदेखिको बेलुकासम्म खटेको खटे पसिना बगाएको बगाएको।
त्यो खट्नु पनि पर्छ, एक्सर्साइजको लागि पनि हो। एक त अब दिनभरि यसरी हिलचाल भयो त्यो भने अलिकति एक्सर्साइज पुगेको हुन्छ।
ओहो अह
बेलुका दिदीहरू, आमाहरू, बुवाहरू पनि आरामले निदाउन सक्नुहुन्छ।
हो हो
त्यो रहेछ अहिले हामीले बुझ्दाखेरि होइन।
मेन चाहिँ
अब दिनभरि काम नगरी बसिराख्दा घरमा राति पनि त फेरि निन्द्रा पनि नलाग्दो होला होइन।
हो हो हो।
त्यो भएर यो चाहिँ एकदमै राम्रो एक्सर्साइज पनि हो होइन।
र एउटा एक्सर्साइज भनेको भयो, अनि प्लस अब विकास त अगाडि त्यसै भइहाल्यो होइन, गरि नै रहेको छ। भनेपछि मेरो हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको भिजनले धेरैलाई फाइदा गरेको छ, जसले जे भने पनि।
झलक्कै हेर्दाखेरि उहाँहरूले के जस्तो मान्नुहुन्न होला होइन, तर एकदमै धेरै तरिकाले हामीलाई फाइदा भएको छ।
एक त स्वास्थ्यको लागि, एक त धरानको विकास, देशको विकासको लागि होइन, जनताको विकासको लागि।
अर्को त अब हामीले यहाँ दाताहरूले धेरै औजारहरू किनेर दिनुहुन्छ, पानीहरू किनेर खुवाउनुहुन्छ, त्यो पनि धरानकै पानी हो, धरानकै औजार हो होइन।
ओहो ओहो
टेम्पोहरू पनि, टेम्पोहरूले पनि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने मेयर हर्क साम्पाङ नआइदिएको भएको भए यस्तो धेरै ठाउँमा आवत जावत पनि गर्न सक्नुहुन्न थियो होइन।
मान्छे ओसार पोसार गर्नुहुन्छ। ओहो अह
किनभने अहिले यत्तिकै धेरै टेम्पो रिक्सा भए पनि त्यत्तिकै चलिरहेको छ नि त।
भनेपछि यसरी हामीले बुझौँ होइन, यहाँको व्यावसायिक र यातायात सबैलाई फाइदा भएको छ भनौँ न होइन, एकदमै।
हजुर, सबैलाई।
अब यो मेरो हर्क साम्पाङ राईज्यूको भिजनले गर्दाखेरि भनौँ न होइन।
अब यो ग्लोभ्सहरू एकजनाले 100वटा म के अरे दिन्छु होइन, स्पोन्सर गर्छु भन्नुभयो भने 100वटा यो ग्लोभ्सहरू धरानमै बिक्री भयो नि त, धरानकै बिक्री भयो नि, त्यही अनुसार औजारहरू बिक्री भए, पानी बिक्री भयो होइन।
अह हो
त्यसले गर्दाखेरि धेरै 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 फाइदा, धेरै सबैलाई फाइदा, धेरै किसिमको फाइदा।
पानी भयो। र यति धेरै अब राम्रो हुँदा हुँदै पनि कतिले चाहिँ फेरि होइन मेरो हर्क साम्पाङ राईज्यूले के गर्यो भनेर पनि फेरि आउँछ नि आलोचना त निकै, फेसबुकमा मात्रै गर्यो भन्छ।
त्यो चाहिँ अब बानी हो, पहिलादेखिको उहाँहरूलाई बानी भइराखेको, त्यही भएर अलिअलि त्यो के भन्छ एकान्त मेटाउँदै लानु पऱ्यो होला नि होइन।
ए भनेपछि जे उहाँहरूलाई लागेको बानी अब त्यो होइन, उहाँले अब काम गरेको देखे तापनि उहाँहरूले चाहिँ अब देख्दैन भनौँ न त्यो।
नदेखेको जस्तो गर्ने त्यो चाहिँ हामीले के पनि अनुरोध गर्छौँ भने उहाँहरूलाई ढिलै भए पनि फिकर छैन, तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू नसुध्रिनु तपाईँहरूको ठाउँमा छ, तर गर्ने मान्छेले खुट्टा तान्ने काम गर्दै नगर्नुहोस्। बरु आत्मीय उपदेश दिनुहोस्। तपाईँहरू हर्क साम्पाङ मेयरभन्दा जेठो पापै हुनुहुन्छ उमेरमै पनि होइन।
हो हो हो
त्यो भएको भन्ने भएर फेरि तपाईँहरू भन्दा कान्छ भनेर जे पाइ त्यही भन्ने भनेको होइन। उहाँ नगर पिता हो, परम पिता हो, उहाँहरूलाई तपाईँहरूले एकदमै मान्नुपर्छ।
हो, पदको हिसाबले होइन, एकदमै
खुट्टा तानेर नबस्नुहोस् भन्न चाहन्छौँ हामी।
एकदमै सबैजना बरु एकजुट हौँ होइन, बरु यसरी है आएका बिहानै आएर
अझै पनि हामी अलिक गल्ती ठाउँमा थिएछौँ, हामी हातेमालो गर्न चाहन्छौँ भन्नुभयो भने झन् महान हुनुहुन्छ उहाँहरू।
भने गरौँ। हो ओहो हो, पक्कै पनि एकदमै खुसीको कुरा हो। र यसरी चाहिँ सबैले अब बुझ्नुपर्छ।
एकदमै बुझ्नुपर्छ।
अब पनि बुझेन भने चाहिँ धेरै गाह्रो होला नि त आउने दिनमा होइन।
हजुर, अब नि बुझेन भने त अब हामी के मान्छे भनेर हामी त क्वेसनै भइहाल्यो नि होइन। अब बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ, गर्दा हुने रहेछ भन्ने थाहा भइसकेपछि अब चाहिँ सबै जुट्नुपर्छ।
ओहो एकदमै। सो दिदी आज अब बिहानैबाट चाहिँ अब यसरी सयपत्री फुल रोप्नु हुँदैछ यो तिनकुनेको डिभाइडरमा चाहिँ, एकदम यो सडकको मेन बाटोको होइन डिभाइडरमा चाहिँ रोपिँदैछ। र त्यसै गरी फुलहरू पनि अब यहाँ यो के अरे यो फुलहरू त फुलि नै रहेको रहेछ, बोट बिरुवा पनि रोपिएको छ। र सकिन्छ भने चाहिँ अब यो बोट बिरुवालाई पनि अब होइन यसो हेर्दै गरौँ होइन, यसो है सबैले माया गरौँ।
हजुर,
अनि भोलिको दिनमा अब यो फुलिराख्दाखेरि यहाँ धरानमा आउनु हुने सम्पूर्णलाई चाहिँ यो फुलले चाहिँ आनन्दित दिन्छन् होइन।
माया गर्ने
र धरानमा चाहिँ अझै झन् माथि माथि गयो भने झनै रमाइलो छ।
झनै रमाइलो। सबै सयपत्री फुल रोपिसकेका छौँ हामी, आठ गाछीसम्म रोपेका छौँ होइन।
हो हो है
त्यसले गर्दाखेरि हामी यहाँ पाहुनाहरू भित्रिने हाम्रो एकदमै मेन बाटो हो, गेट हो होइन।
हो हो
त्यसले गर्दाखेरि यहाँ झन् अब एकदमै राम्रो हुनुपर्छ।
ओहो पक्कै पनि। र यसरी तपाईँहरू खटिरहनु भएको छ होइन, अरू पनि आइदिनु होला पनि है, हामी भन्न चाहन्छौँ होइन, आउनु भएछ।
आइदिनु होला, आउनु पनि भएको छ होइन। अब कोही कोही नआउने भने त अब त्यो नआउनेहरू नै हुन्।
ओहो
अब त सबैजना बुढी कुरा बुझी जति आइसक्नु भएको,
आइसक्नु भयो र भ्याउने जति होइन। आहा पक्कै पनि। सो
एकछिन भए पनि समय दिनुहुन्छ।
एकदमै दिदीज्यू, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। र विशेष गरी तपाईँहरूको अब म के अरे ज्येष्ठ नागरिक पार्क पनि निर्माण हुँदैछ अब होइन, स्वतन्त्र दिदीबहिनीलाई जिम्मा दिनुभएको छ मेयर हर्क साम्पाङ राईज्यूले। र त्यहाँ पनि धेरैजना तपाईँहरू खटिरहनु भएको छ है, घाम पानी नभनिकन घरिघरि त मलाई त कस्तो माया पो लागेर आउँछ कि हजुर यति धेरै खट्नुहुन्छ कि कसरी सक्नुहुन्छ होला जस्तो लाग्छ साँच्चै यो चाहिँ।
अहिले चाहिँ यस्तो छ, पहिले चाहिँ हामीले बानी थिएन र अलिक धेरै बेर काम गर्न सक्दैन थियौँ।
हजुर
अहिले चाहिँ हामी 5 घन्टा 6 घन्टा हामी सजिलै काम गर्न सक्छौँ।
है ए बानी भइसक्यो
एक्सर्साइज भइसक्यो नि त, जिउलाई बानी भइसक्यो। अहिले त्यो दिदीहरू हामीभन्दा धेरै दिदीहरूले पनि काम गर्नु सक्ने भइसक्नु भएको छ। त्यो भएर हामी एकदमै खुसी भएर हामीले ज्येष्ठ नागरिक पार्क बनाउने मौका पनि पाएका छौँ होइन।
भनेपछि त्यस्तो हुँदैन है।
हामी 60-70 जना हुन्छौँ भन्दाखेरि हिजो मात्रै हाम्रो 124-25 जना भयौँ।
आहा हिजो है भनेपछि यति धेरै सबैजना है।
हजुर, यति धेरै ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै झन् टाढा टाढाको पनि आउनुहुन्छ काम गर्नको लागि।
र अहिले फेरि अब काम गर्नु त आउनुभयो, फेरि सहयोगको लागि पनि कति धेरै भइसक्नु भएछ होइन।
सहयोग अहिले
अहिलेसम्म कतिजना भइसक्नु भएको छ दिदी?
60-61मा पुग्यो कि क्या हिजो बेलुकासम्म।
ए भनेपछि ए 161 अस्ति नै भन्नुभएको थियो।
हजुर, 100 त पहिला नाघिसक्यो होइन, दाताहरू होइन। 61 60-61मा को हाराहारीमा हुनुहुन्छ अहिले।
आम्मा भनेपछि 161 सम्म पुगिसक्यो दाताहरू
हजुर, पुगिसक्यो। अहिले बिहानै एक दुईजनाले दिदी भनिसक्नु भएको छ।
यहाँ पनि। ओहो भनेपछि दाताहरू कति धेरै उत्सुक है, अब उहाँहरूलाई कति धेरै चाहना कि है सहयोग गर्नको लागि।
यस्तो छ नि, मेन चाहिँ लिडर राम्रो हुनु पर्यो।
ओहो हो
लिडर राम्रो भएपछि अब उहाँहरूले केही पैसाहरू दान गरौँ कता के गरौँ भन्ने मान्छेहरू खेर जानु भएन। पहिला पारदर्शी हुँदैन थियो, अहिले पारदर्शी हुन्छ होइन, उहाँहरूले जेमा दिनु चाहनुहुन्छ त्यहीमा एकदमै पारदर्शी हुन्छ।
हो हो
त्यो भएको भएर उहाँहरू पनि ढुक्क भएर यसरी दिनुहुन्छ होला।
है, पक्कै पनि एकदमै होइन,
अझै पनि ज्येष्ठ नागरिक पार्क हो, तपाईँ हामी नै गएर त्यहाँ आराम गर्ने, टाइम पास गर्ने ठाउँ हो।
हो त,
भोलि हामी पनि त्यहीँ जाने, हामी पनि त्यस्तै पार्क भइहालिन्छ होइन। त्यसले गर्दाखेरि सबैजनालाई मैले जुट्न पनि अनि आह्वान पनि गर्छु, किनभने त्यो ठाउँमा एउटा कुर्सी राख्नुभयो भने पनि त्यो कुर्सीमा गएर बसिन्छ, त्यो पनि एकदमै राम्रो।
हो त,
त्यसले गर्दाखेरि सबैलाई अनुरोध पनि गर्न चाहन्छु, आउनुहोला।
आउनु होला होइन, अझै है दाताहरू जोडिनु होला है। र विशेष गरी अब काम निकै ज्येष्ठ नारी पार्कको पनि अगाडि बढिसकेको छ दिनदिन होइन, एकदमै अब पहिला कस्तो थियो है, अहिले कति राम्रो भइसकेको छ। अहिले त अब जाउँ जाउँ त्यहाँ लाग्ने पनि भइसकिसक्यो, झन् अब त्यो निर्माण सम्पन्न भएपछि झनै मनै लोभाउने त्यो ठाउँ हुनेछ। र विशेष गरी अब नावै अब ज्येष्ठ नारी पार्क है, र एकदमै अब हाम्रो ज्येष्ठ नागरिक आमा बुबालाई सम्मान गरेर मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा होइन यसरी चाहिँ अब बन्दैछ। र विशेष गरी तपाईँहरू अब स्वतन्त्र दिदीबहिनीको जिम्मामा तपाईँहरूले होइन निर्माण गरिरहनु भएको छ भनेदेखि एकदमै खुसीको कुरो हो र यस्तो बन्नु पनि पर्छ। र पहिलो नमुनाकै रूपमा यहाँ धरानमा बन्दैछ, पूर्वमा होला यस्तो पार्क चाहिँ बन्दै गरेको होइन, र भोलिको दिनमा सबैले मन पराइदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
पूर्वमा हजुर, पूर्वमा हजुर।
र विशेष गरी हाम्रो दिदीबहिनी हजुरहरूलाई धेरै धेरै एकदमै के भन्ने बधाई छ, एकदमै यति राम्रो होइन काम गरिरहनु भएको छ र अब तपाईँहरूले नसोचेको कामहरू गरेर देखाइसक्नु भएको छ, त्यो भएर पनि फेरि यो पनि जिम्मा तपाईँहरूलाई दिनुभएको होइन, तपाईँहरूले यसरी नै अझै राम्रो गर्दै जानु होला है। र हजुरहरूले बनाउनु भएको निर्माण गरेको पार्क सबैले मन पराइदियोस्, यही छ हाम्रो उमा अनलाइन टिभी मार्फत चाहिँ शुभकामना हजुरहरूलाई।
हामी सम्पूर्ण दिदीबहिनी टिमबाट पनि उमा अनलाइन टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
अच्छा
तपाईँहरूले गर्दाखेरि नै देश विदेश सबैतिर खबर पुग्ने हो होइन।
अच्छा,
त्यसले गर्दाखेरि सम्पूर्ण दाताजीहरूलाई पनि हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ अनि विशेष तपाईँलाई।
हस्, thank you दिदी, धन्यवाद। दर्शकवृन्द, अहिले भनेको चाहिँ हाम्रो विष्णु माया दिदीज्यूसँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। अहिले चाहिँ हामी यो मेन बाटोमा छौँ र विशेष गरी यो तिनकुने डिभाइडरमा चाहिँ यसरी फुलहरू रोप्ने कार्यक्रम भइरहेको छ र यस्तो मजाले यो फुल फुलिरहेको छ यो चाहिँ। र शिरीषको फुल भनेदेखि सयपत्री फुल चाहिँ विशेष गरी आज चाहिँ रोपिएको छ हाम्रो मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा। र यहाँ हामी देख्न सक्छौँ हाम्रो दिदीबहिनीहरू, ओहो हो, सबजना यसरी अब यो रोपेर मात्रै हुँदैन, फेरि यो माटोहरू पनि निकाल्नु अघि खन्दा निस्के माटोहरू, त्यो भएको हुनाले यसरी उहाँहरूले चाहिँ सफा गरिरहनु भएको छ। अनि सबजना खटिरहनु भएको छ। ल, यो झारहरू पनि काट्ने काम। दाइ सेवा, नमस्कार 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 नमस्कार। आज हाम्रो दाइसँग थोरै कुराकानी गरौँ न हौ, पसिनाले सबै हुनुभएछ, एकछिन रेस्ट पनि गर्नु पऱ्यो नि त होइन।
हजुर
विशेष गरी दाइ अब तपाईँ पनि धरानतिरबाट आइपुग्नु भएछ, आज धरान तिनकुनेमा चाहिँ फुल रोप्न अलिक यता यता आइसक्नु गाडी आउँछ कि।
हजुर हजुर
र तपाईँ बिहानबाटै खटिरहनु भएछ भनेपछि तपाईँ व्यक्तिगत आउनुभयो हो कि संस्थाबाट आउनुभयो?
हजुर, म व्यक्तिगत आउँछु।
व्यक्तिगत आउनुहुन्छ होइन।
हजुर, व्यक्तिगत।
र आज फेरि पनि अब होइन गएको साल पनि यहाँ फुल रोपेको थियो, सयपत्री फुल ढक्कमक है, सबैले मन पराइदिनु भएको थियो नि।
हजुर हजुर
अब यो वर्ष पनि 22मा पनि रोपिँदैछ, कस्तो लागिरहेछ अलिकति जानकारी दिनुहोस् न।
हजुर, रोपिँदैछ। यो अब तपाईँको अब यो तिहारको समयमा चाहिँ भ्याउँदैन यसले, तर 4 महिना चाहिँ यहाँनिर एकदम पहेँलो यति राम्रो सयपत्री फुल्छ। पहिला साल पहिला पनि त्यस्तै थियो, बिचमा एक साल ग्याप बस्यो जस्तो लाग्छ मलाई, ग्याप भयो जस्तो लाग्छ। अनि अहिले अब यो फुल एक त यो बोट बिरुवा जुन छ नि, शिरीषको बोटहरू छ नि, यसले झार पनि गोरिने, अर्को कुरा गोरिसकेपछि अब फुल पनि रोपिने, भोलि गएर यो बाटो हिँड्दा माथिबाट जान्छन् कति यात्राहरू त यात्रुहरू त हिँड्छन् नि त, विभिन्न किसिम मान्छेहरू हिँड्छन्, त्यतिखेर अरू नभए पनि कति राम्रो रहेछ यो धरानको यो एरियामा चाहिँ फुलको एकदम राम्रो छ, अब चिनिन्छ भन्छन्।
फुलको राजधानी भन्दा पनि भयो।
अनि अब जस्तै अहिले त अब सबैको दिमागमा त्यही परिसक्यो, धरान भन्ने बित्तिकै हर्क साम्पाङको एरियामा त अति राम्रो हुन्छ, राम्रो छ भनेर सोचिसकेका छन् मान्छेहरूले। र आज हामी यहाँनिर अब मेयर साहबले जहिले पनि अब यसो आज यो ठाउँमा काम यो ठाउँमा छ है भनेर भन्नुहुन्छ। अनि हामी यसो हेरेर जानुपर्छ एकछिन, 2 घन्टा 3 घन्टा जानुपर्छ, कति हुन्छ। अब शनिबार चाहिँ हामी पुरै काम गर्ने गरेकै छौँ, सबैले थाहा भएकै कुरा हो।
तर यसमा चाहिँ अब जस्तै माथि अब सांस्कृतिक पार्कमा त्यहाँनिर बिरुवा गोड्नेदेखि लिएर फुल रोप्ने, फुल गोड्नेदेखि लिएर त्यो चाहिँ टाइम मिलाएर भन्नुहुन्छ। टाइम मिलाएर भनेको हिसाबले आज यहाँ चाहिँ हामी आएका छौँ।
ए विशेष गरी मेरोहरूको चाम्पाङ राईज्यूलाई चाहिँ ल है अब आज यस्तो काम छ है भनेपछि सबै अब होइन दगुरिहालिन्छ हामी।
हजुर, दगुरिहालिन्छ त्यो मनले नि क्या।
विशेष मनले नि भनिहाल्छ नि, अब मेरोले फोन गरेर कसैलाई चिठी पठाएर होइन, उहाँले सञ्जालमा उहाँले आफ्नै फेसबुकमा ल है भनेर एउटा स्ट्याटस लेखिदिने बित्तिकै
हजुर, मनले नि भनिहाल्छ। हजुर, त्यस्तो हुँदैन, त्यस्तो होइन। हजुर, त्यति मात्रै कर छैन। भ्याउनेले आइदिनु होला, भ्याउनु भएन भने ठिकै छ, भ्याउने जति आइदिनु होला, यति नै हो उहाँको। उहाँले त्यति नै मात्र भन्नुहुन्छ, यति मात्र।
यति भन्ने बित्तिकै यति धेरै तपाईँहरूलाई तान्छ है यो।
हजुर हजुर, अनि त्यो अब यसो नि त सबैले काम गरिरहेछ। अब श्रमदान भनेको त ठुलो लक्ष्य हो, भिजन हो। यसले के गर्छ भने अझै पनि उहाँले यो श्रमले के गर्ने हो भन्ने कुरा पुरै भनिसक्नु भएको छैन। उहाँको जुन निर्णय अझै खतरा छ मलाई लाग्छ है, अझै क्रमशः जान्छ कि उहाँको जानुहुन्छ कि यसरी यसो गर्ने यो गर्ने भन्नुहुन्छ कि निस्किहाल्छ।
हजुर,
तर अब अझै पनि यसले के गर्ने हो, यसको यो काम कसरी भयो, यो यसरी श्रमदान उहाँले निकाल्नु हो नि भिजन, र यो उहाँले कतिले हिसाबले निकाल्नु भएको छ, सानातिनो हिसाबले छैन यो, मलाई लाग्छ त्यस्तो। हजुर,
भिजन जस अझै कडा छैन।
कडा छ। यसले गर्ने कामहरू, यसले जुन पिकअप लिएको हेर्दा हाम्रो मनलाई पगालेर पनि हामी जुनसुकै कामलाई पनि थोरै अलिकति म्यानेज मिलाएर हामी काम गर्न जाउँ जाउँ लाग्नु भनेको सबैको मनमा लाग्नु भनेको त सानोतिनो कुरो होइन नि त, त्यस्तो लाग्छ।
पक्कै र तपाईँ आज बिहानबाट खटिरहनु भएको छ है, र प्रत्येक अब श्रममा त तपाईँ जोडिएकै हुनुहुन्छ, एकदमै खुसी लाग्छ र सबैजना जोडिनु भएको छ, सबैजना जोडिनुपर्छ, यो आफ्नै लागि हो होइन, र यो मेरो चाम्पाङ राईज्यूको लागि होइन, यो आफ्नै लागि हो, यो धरानकै लागि हो।
हजुर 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 हजुर,
त्यो भएको हुनाले सबैजना एक हौँ होइन।
सबै हुनुपर्छ। अनि मैले साथीहरूलाई पनि थुप्रैले भनेको छु, उहाँहरूले अब कति त ढिलो भएर पनि अलिक अप्ठ्यारो हुन्छ होला जस्तो लाग्छ।
हजुर
अनि हो त्यसले गर्दा जानुपर्छ, ढिलो छिटो कुरो भएन, श्रममा जानुपर्छ भन्ने खालको साथीहरूलाई चाहिँ जानकारी सुझाव दिन्छु म।
हजुर हजुर, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, त्यस्तो छ। हजुर, हस् हस् हस्, धन्यवाद।
र दर्शक अहिले चाहिँ हाम्रो दाइसँग कुराकानी गऱ्यौँ र यहाँ चाहिँ हाम्रो मिना सिंह दिदीज्यू फोटो सेसन गरिरहनु भएको छ। अह ल यस्तो मजाले फुल फुलिरहेको छ।
ल यो फुल भनेको नि तपाईँ छोरी मान्छे जस्तो झलक्क फुल्यो छलक्क उड्यो, तर म तर कहिल्यै सक्दैन।
ए ओहो, भनेपछि हजुर चाहिँ चरा, यो चाहिँ फुल चाहिँ छोरी मान्छे।
म तर फुल, यो फुल छोरी मान्छे तपाईँले झपक्क भयो झपक्क उड्यो,
ओ my God, हो त्यस्तो हो र?
तर भनेको कहिले पनि सक्दैन। नो फिनिसिङ भयो, गरेको छैन त्यति मात्रै लु चिबे
लु कराइदिनु न।
चिबे, अह हो,
रुपी यो जाउँछ।
ए चिबेले भने।
अर्को
ओहो, यो त कुन चरा पो?
हालिस्यो, उसको नाम थाहा हो त नि, छोराछोरीको जेठा माइला साइला नाम थाहा भन्दा
ओहो, हजुर हजुर।
खोजेर भन्दा।
भनेपछि कति जातिको चराको त्यो स्वर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ है?
मैले तपाईँको धेरै आउँदैन, 4-5वटा हो।
अरू?
अब अर्को आयो तपाईँको, अब आयो हो भन्छ। अब म चाहिँ तपाईँको उड्नु सकिनँ कि रालपाल उड्ने भए चाहिँ साइड लाग्यो छैन, 6 महिना मात्र। इङ्ग्लिसमा त 6 months coming 4 बजारमा अब 6 months go inside. अनि यसरी बस्छ। अनि म साथीहरू सम्झिन्छु, यसरी बस्छ साथीहरूले खोजेको। अनि हाम्रो तामाङ भाषा सन्तोपट्टि हो भन्छ कि, अब पार्वती भने कतापट्टि
ए
गोठमा को छ, चामल के को, मकै च्याक्ला फुच्चे के को भन्छ पहिला पहिला।
ए यो त अनि काफल पाक्यो भन्ने चरा होइन?
कपाल पाक्यो भनेको नि, कपाल मेरो सेतो।
त्यो त अनि काफल पाक्यो पाक्यो भनेको पो भन्छ त, काफल पाक्यो भनेको पो भनेर भन्ने गर्छन् त अरूले त।
हजुर हजुर,
भनेपछि उसको भनाइ अर्कै रहेछ।
यो सुन्नुमा नि अब तपाईँले कुलो जाइला हुन्छ, कुरो जाइला हुन्छ।
अह
यो खासमा अब यो कपाल पाक्यो, कपाल पाक्छ हाम्रो लेकतिर कि यस्तो रुख रुखमा त्यो सिजनमा गराएको।
ए आह, हजुर हजुर।
अनि त्यति बेला चाहिँ कपाल पाक्यो कपाल पाक्यो, त्यति बेला मान्छेले सुत्नु दिँदैन उसले, मेरो साथीहरू। तर म चाहिँ चुप चुप भन्छु,
ए
चुप चुप लाग चुप लाग भन्छ।
मेरो फुलमा आउनुभन्दा अगाडि यसो गर्नुपर्छ। कोजी फ्लावर डोरबेल हुन्छ, तर यो चाहिँ फ्लावर बेल, डोरबेल फुल। फ्लावर तपाईँको तपाईँहरूलाई थाहा छ, इङ्ग्लिसमा फुल, फ्लावर फ्लावर। It's nice, beautiful. कति राम्रो हाम्रो देशमा फुल राम्रो नि, तपाईँहरू फुल जस्तो भयो, भुलेर आमा बाबु छोडेर गर्नुभयो, के गर्नु चेली माइती छोड्यो नि, सुँगुरको मासु इटिङ बाउ आमालाई बोली बिर्स्यो। यो भयो, यो रहेछ। लिम्बू त फेरि यसो गर्छ नि, लिम्बू यसो गर्छ है। मसँग भएको ठिक लाग्यो?
हजुर,
Okay right.
नाम पनि भनिदिनुहोस् न, शुभ नाम।
नाम मेरो वीरबहादुर तामाङ, उमेर भन्नुहुन्छ भने 74, 74।
सो ओहो 74 कहाँबाट?
म धरान 11 हङकङ रोड।
ए
अब हामीले यो अभियानलाई निरन्तर दिनुपर्छ। अब हामी बुढाहरूको छ, तपाईँहरू त यङ जमाना, यङ जमाना काम गऱ्यो भने एक्सर्साइज पुग्छ, यसो गर्नुपर्छ।
पक्कै पनि।
Come on! Show work. Very hard working. Okay. 8 घन्टा काम, 8 घन्टा सुत्ने। 8 hours sleeping now, no long time. 3 hours sleeping. I was flight 12 hours you working. Need to go like this, my darling. All the my friend like them.
हस्, thank you, धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामी तिनकुनेको यो सडकको डिभाइडरमा छौँ र उहाँ हाम्रो एकजना दाइले चाहिँ एकदमै यो चराको आवाज निकालेर के कस्तो मजाले भन्नुभयो कि बहुत खुसी लाग्यो मलाई। त्यति राम्रो बजाउनु हुँदो रहेछ कि आवाज निकाल्नु हुँदो सेम चरा जस्तो। त्यो अरू छैन, त्यो काफल पाक्यो काफल पाक्यो भने चाहिँ सेम गर्नु हुँदो रहेछ क्या। र त्यो काफल पाकेको भनेको होइन रहेछ, त्यसमा चाहिँ अरू शब्द भनिदिएको हुँदो रहेछ क्या। त्यस खुसी लाग्यो। र विशेष गरी चाहिँ यहाँ चाहिँ अब यो पानी लाउने काम पनि हुँदैछ। हाम्रो दिदी बहिनीहरू सबैजना आइसक्नु भएको छ पानी ट्याङ्कर यहाँ लिएर र फुलमा हो त पानी लाउने काम हुँदैछ। रोप्ने साथ सँगसँगै फेद फेदमा लाउनु पर्ने हुन्छ नि त है, शरीरलाई त हुन्न नि त।
अब जोगाएर लाउनु।
हो त बिचरा। अब फुललाई फेरि हेर्दै गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ। यहाँ चाहिँ मल पानी जल गर्ने चाहिँ हाम्रो सिसहरू हुनुहुन्छ एकदमै। र यसरी चाहिँ फुल रोपिसकेको छ। रोप्ने सँगसँगै यसरी फुल पानी पनि लाउन सुरु भइसकेको छ। दर्शक, अहिले हामी चाहिँ सयपत्री फुल धरानलाई ढक्कमक्क बनाउनको लागि चाहिँ रोपिँदैछ र मैले चाहिँ यसरी सबैलाई जानकारी दिने कोसिस गरिरहेको छु। यसरी सरसफाइ पनि भइरहेको छ। ओहो, दुई साइडमै। ओहो, गाडीले त झन्डै उडायो त हौ। ल, एकदमै यसरी काम भइरहेको छ। अब चाहिँ हामी तल जाउँ। निकै आज चाहिँ एउटा डिभाइडर चाहिँ आज रोपिसक्ने अरे, अनि अब लगभग सकिनु पनि आँटेछ। ओहो my God, धरान। ल, यहाँ हाम्रो सरले चाहिँ झाडु राम्रो पाउनु भएछ त, अर्ग्यानिक है। अनि घर गाउँमा कहिलेकाहीँ होइन, कता कता क्या जङ्गलतिर। अनि यो त के अरे जङ्गली के भन्छ वनबाट है,
के सेतोपनमा रह।
हजुर, कस्तो मकमक सेन आउने है यसको। ओहो, सर चाहिँ कहाँबाट हुनुहुन्छ सर?
म धरानतिर।
ए धरान सर, ए मेरो छिमेकी हुनुहुँदो रहेछ है। ए
तपाईँको छिमेकी नै होला सायद हामी एकचोटि यस्तो बेला के भन्छ तिहारको बेला आए जस्तो लाग्छ तपाईँहरूको टोलतिर।
हो, ए होला होला एकदम।
राजु के भाइले स्पेसली पुऱ्याउनु भएको थियो।
ए राजु भाइले, हो हो। र आज चाहिँ अब फुल रोप्न आइयो धरानलाई, त्यसै पनि धरान त्यसै पनि अब सुन्दर है, झनै सुन्दर बनाउनको लागि होइन।
हजुर, आज चाहिँ बनाउनु पर्यो नि आफ्नो धरानलाई।
ओके। र आज यो धरान तिनकुनेको यो डिभाइडरमा चाहिँ रोपिँदैछ,
हजुर, रोपियो, अब लगभग लगभग सकिएको होला, सकिएको होला।
सकिनु लाग्यो अब आजको लागि चाहिँ। फेरि अझै तल पनि छ होइन, त्यो अर्को दिनमा रोपिन्छ।
हजुर
सो एकदमै धन्यवाद, एकदमै गजबको झाडुले बनाउनु हुँदैछ होइन, जसरी पनि काम गरे भने भइगयो नि होइन।
हजुर, गजबको काम गर्नु न हो होइन त।
हो होइन, अब यो रोपिसकेपछि अब माटो झारे चाहिँ यसले त फेरि सफा गर्नु पऱ्यो नि त, यतिको छोड्नु त भएन हो नि, हो नि।
सफा त गरिदिनु पर्यो, रोड नराम्रो त बनाउनु भएन। भोलि त्यसै पनि मान्छेले कुरा काट्छन्, झन् के भन्छन् कसो भन्छन् है, राम्रो बनाएर दिनु पर्यो।
त्यो भएको हुनाले सो एकदम धन्यवाद हजुरलाई।
हजुर हजुर।
हस् सर, धन्यवाद। र दर्शक अब हामी लाग्यौँ यहाँ हाम्रो सरसँग छोटो मिठो कुराकानी भयो। यहाँ चाहिँ फुल फुलेर ढक्कमक्क छ। ल कस्तो दामी फुल फुल्यो। ओहो हो हो, कस्तो दामी, यहाँ त कति धेरै फुल्यो। ओ my God. ल ल, यसरी फुल रोपिँदैछ, हातमा फुल रोपेर तर्सिनु होला होइन, स्वाट्टै बसाइदिएको क्या। दर्शक पनि अहिले चाहिँ हाम्रो मेयरहरूको सरकारज्यूले चाहिँ यसरी फुल रोप्नको लागि चाहिँ यो खाल्टा खन्नु हुँदैछ, हामी देख्न सक्छौँ। र यता हाम्रो ज्ञानु चामलिङ दाइज्यूले चाहिँ यो झार काट्ने काम गर्नुहुँदैछ।
चुलो बनाउनु पर्छ नि, यता हेर्नु न,
ल मेयरज्यूले सिकाउनु हुँदैछ दुलो बनाउने होइन, यसरी चाहिँ भनेर।
माटो यहीँ राख्ने क्या, काम होइन सिक्ने हो, सिक्ने हो, उता काम होइन सिक्ने हो क्या, यही माटो यहीँ राख्ने हो।
यो तिनकुनेको यो